देखेर आएपछि उँधो उँधोतिर दुधकोशी नदी नदी जाँदाखेरि यो ढुङ्गा खिएको, अनि यो चाहिँ पुरा बल्ने थियो त्यो बेला। अनि त्यसपछि त्यसलाई चाहिँ धेरै मान्छेहरू लगाएर बोकेर ल्याउँदै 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 गर्दा यो अहिले मेरो वडा कार्यालयभन्दा मुनि चाहिँ रातो ढुङ्गा भन्ने छ, यो ठुलो थियो। अनि त्यहाँ ल्याएपछि यो के भयो, माथि लानै सकिएन। अनि त्यसपछि यो चाहिँ के अरे सेती भूमे भन्ने छ हाम्रो मुखीको, सेती भूमेको शक्तिले त्यसलाई चाहिँ यो ठाउँमै राखिनुपर्ने, योभन्दा माथि लान नदिने कुराहरू भएको होइन। त्यस कारणले यसको अलि पुर्खाहरूले अझ गजबले भन्छ, मलाई राम्रो आएन। अनि यो चाहिँ त्यो किसिमले लान नसकेपछि यहीँ छोडिएको, तर यो चाहिँ कति दिन धेरै दिन लगाएर चाहिँ बोकेर ल्याएको भन्ने छ। यो ठुलो थियो ढुङ्गा, रातो ढुङ्गा भनेर भन्छ। अनि यसको चाहिँ हजुर त्यहाँ छ।
यसको पार्ट त्यहाँ केही छैन।
अनि यसको धेरै ठुलो होइन, योभन्दा 8-10 डबल ठुलो हो, तर त्यो किसिमले मान्छेले बोकेर ल्याएको भन्ने छ। पोहोर पराल त्यहाँ बाटो खन्दाखेरि यो त्यहाँको अलिकति उडनठेउलो केटाहरूले त्यसलाई 3-4 भागमा चाहिँ टुक्राइदियो।
यहाँ हिँड्न गाह्रो जस्तो मलाई त, धेरै टाढाले ओरेर
अनि अहिले हामीले त्यहाँ संरक्षण गर्दैछौँ र त्यसलाई रातो ढुङ्गा चोक भनेर नै नामाकरण पनि हामीले गरेका छौँ होइन।
अनि त्यो बाटोबाट आइदिनु पर्छ, 3-4 मिनट लाग्छ तपाईँलाई, 5 मिनट बढीमा।
अनि त्यो टुक्रा चाहिँ यहाँ ल्याउनु भएछ।
बाटो सर सर बाटोबाट आउँ।
अनि मसँग एकचोटि उहाँले जय साहब यो त मैले मान्छे लाएर खै कति हजारको दिएर ल्याएँ नि यहाँ बोकाएर भन्नुभयो, किन ल्याउनु भयो यो तपाईँलाई कारवाही सार्वजनिक ठाउँको सार्वजनिक महत्त्वको कुरा यसरी तपाईँले ल्याउन पाइन्छ भनेर भने मैले यही ठाउँ उभिएर बुढा मान्छे
अनि यो दरबार पुरानो दरबार भनेपछि आउँ ठ्याक्क छिर्नु त अलिक गाह्रो छ। ल अनि यतैबाट ए त्यहाँ सबै हाल्नु है सामान, यतैबाट गइन्छ अब। ए सलेर निस्किने। हजुर हजुर। ए एकछिन है, साथीहरू सबै सामान गाडीमा छ? ल छ अरे, ल आउनु यतैबाट ल
यो चाहिँ त्यसरी ल्याइएको
यसलाई अब यो त हाम्रो चाहिँ पारम्परिक जस्तो त्यो रेड स्टोन भनेर जुन अहिले चाहिँ जुन इन्डियामा यो अयोध्यामा राम मन्दिर लगायतको कन्स्ट्रक्सनमा सबै त्यो चाहिँ रेड स्टोन त्यही त्यसैको केही चिज त होइन होला, त्यस्तै भनौँ यहाँ त पनि नआउने भन्ने त भएन नि।
बिस्तारै आउनु ल, यहाँ फोटो पनि खिच्नुपर्छ तपाईँको।
जस्तो हजुर
कालीगण्डकीबाटै त्यो लगेको।
होइन, त्यो चाहिँ छुट्टै भयो, त्यो चाहिँ पूजाको लागि लिएर गएको भयो। शिवलिङ्ग के अरे सरी चाहिँ के अरे मूर्ति बनाउनलाई होइन, शालिग्रामको रूपमा लिएर गयो, को रूपमा रह्यो।
राम मन्दिरको लागि
यो चाहिँ त्यो
लोकवार्ता परिषद नेपालको 14औं सङ्गोष्ठीको पूर्व तयारीको लागि हामी सोलुको मुक्लीमा छौँ र प्रेम खत्रीज्यू हुनुहुन्छ।
चाहिँ महत्त्वपूर्ण है। जुन हाम्रो परम्परा सिङ्गो रातो नै भएको कारणले होइन, त्यसको केही नै त पक्कै छ नि त।
विशेष अब त्यो यहाँ ओगामेन दरबारको चाहिँ अध्ययन अनुसन्धानको लागि र हेरिराख्नु छ।
अब भनौँ हाम्रो चाहिँ फेरि के छ भने लिखत रूपमा चाहिँ केही भएन भने यो जुन हामी भन्दै सुन्दै आइरहेका छौँ नि, त्यो भन्दै सुन्दै आइरहेकोलाई पनि
डाक्टर साहब नमस्कार, यो ओगामेन दरबार तपाईँलाई हेर्दाखेरि कस्तो लाग्यो?
लु यो
अब यहाँ अवश्य मैले सरसी हेर्दा अहिले झार घाँसले अलिक छोपेको छ पर्खालहरू। यो जति पर्खालहरू यहाँ 5-6 लेभलको हामी पर्खाल
हजुर
यो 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 ढुङ्गाहरू योहरू चाहिँ
हेरिसक्यौँ। यो चाहिँ विशेष
हजुर।
पुरानो
कारणवश मान्छेले बनाएको पर्खालहरू हो, त्यो धेरै नयाँ होइन।
हो।
तर
त्यसैले त्यो धेरै हजार वर्ष पुरानो पनि हुनसक्छ। यो पुरातत्वविदहरूले नै एकचोटि हेर्नुपर्ने मलाई लाग्छ।
असाध्यै यो त यो त धेरै पछि हो, यो पाकेको जस्तो, यसको वेट नै छैन नि।
मैले साथीलाई भने पनि त्यो वास्तवमा त्यहाँ पुरातत्वविद सलेरी आएर यहाँ नजिकै पनि छ सलेरीबाट म पुरातत्व विभागलाई
स्टोनको जति
यहाँ थियो कि
भन्नेछु। म पनि
वेट हुन्छ नि,
उहाँले राख्नु भएको थियो, कहाँ चाहिँ पर्यो त्यो भित्र पऱ्यो जस्तो लाग्यो।
उहाँहरू आएर एउटा क्यामेराम्यान र यहाँको समग्र फोटोहरू सफा गरेर यो वालहरू सफा गरेर निकालेपछि यो कति पुरा हो भन्ने निस्किन्छ। जति पुरा भयो पुरानो भयो त्यति त्यसको चाहिँ बलियो कुरा हुन्छ। यहाँ साथै अहिले
यो त उहाँले जस्ताको तस्तै राख्नुपर्ने, कहाँ राख्नुभयो कि यो कसो
इँटको पनि कुराहरू राख्नु भएको
होइन, यो पछिको,
हो?
छ, हेर्दै हुनुहुन्छ। केही संरचनाहरू देखिए त्यो अवश्य पुरानो हो, कति पुरानो भन्ने कुरा चाहिँ पुरातत्व विभागले
तर पछिको भनेको अहिलेको छैन। के अरे यो साइज
हजुर,
एउटा क्यामेराम्यान ल्याएर अनि यो फोटो लगेर एनालाइसिस गर्नुपर्ने हुन्छ।
र यो क्वालिटी त्यो पछि हुँदैन, अगाडि नै हो।
यसमा केही सम्भावना म देख्छु पुरानो संरचना।
तर यो हामीले थाहा पाउँदा बनाएकै होइन योहरू पनि के।
होइन होइन, थाहा भएन, होइन होइन होइन,
जस्तै अब तपाईँ चाहिँ अब यसको
हजुर
अलि
सम्पदाविद हुनुहुन्छ होइन, यसलाई अब
यसलाई चाहिँ प्रोटेक्सन
आशावादी भइदिनु।
के गर्ने यसलाई?
गर है, बरु पालिकामै लगाएर कहीँ कतै स्टोन चाहिँ उसमा राखेर के अरे त्यो मिररमा यसले के बताउँछ भनेपछि यसलाई सिङ्गो हिस्ट्री बताउँछ।
यसलाई अब यो होइन, पुरातत्व विभागले हेर्ने।
हजुर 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 हो हो,
यो चाहिँ जुन आर्कियोलोजिस्ट हुन्छ नि, आर्कियोलोजिस्टले
यो सिमेन्टेड त हो, सिमेन्ट त होइन है,
कति वर्ष पुरानो होइन
सिमेन्ट पनि होइन, काठ पनि होइन, तर एउटा
माटो
जमारो जमारो गरेको छ।
विशेषता छ यो के अरे एकदम एकदम लाइट छ कि सर, यो हल्का छ, यो सामान्यतया यस्तो हल्का हुँदैन।
लाइटमा।
त्यसैले मैले के भन्न खोजेँ भने अब यो यसै गरी हराउनु पनि सक्छ, बरु एउटा दुईवटा पिस लिएर हामीले के अरे हाम्रो चाहिँ नि
हो हो
राखिहाल्नुहोस्।
त्यो म्युजियम टाइपमा होइन, त्यो मान्छे आइसकेर कामै गरिसकेका छन्।
अब पुरातत्व विभागमा चाहिँ म भन्ने भएँ, उहाँको अनुग्रह आएर पुरातत्व विभाग यहाँ ए डिपार्टमेन्ट आइसकेको छ पुरा।
यहाँ उहाँहरूले सम्पर्क गरेको
हजुर हजुर, पुरातत्व विभागको यसको अब केही समय
ए ए ए ए
हेर्नु न, यो छ कमला छ,
अनि त्यही त योहरू
यस्तो कमला छ नि यो त,
हो
अब जस्तो यो हामीले थाहा पाउँदा केही बनेकै संरचना बनेकै होइन कि यो निकै अब यस कति वर्ष पुरानो भन्ने चाहिँ
हो, यो छ
यी यस्तो छ नि त, यो
यसकोबाट आउला।
नि,
पुरै यसो फस्या फस्या कि हो होइन, यस्तो कमला छ।
तर यो दुईवटा चारवटा पाँचवटा 10वटा गएर प्रोटेक्सन गरिहालौँ, यसले इतिहास बताउँछ कि अब यो चाहिँ हामी आयौँ, यो यसको
त्यही त पुरातत्व विभागकै साथीहरूलाई लिएर आएर।
यो
इम्पोर्टेन्स थाहा भयो, मतलब के हुन्छ र अरूलाई होइन, सामान्य मान्छेलाई त भन्ने हुन्छ नि त।
हजुर हजुर हो नि।
त्यो पुरातत्व विभागले हेरेपछि त त्यो एक्सपर्टहरू हुन्छ।
उनीहरूले बताइहाल्छ इतिहास आइहाल्छ।
पुरातत्व विभागलाई
हुन्छ
अन्तिम फाइनल वर्ड भनेको पुरातत्व विभागकै हो।
हो हो हो।
तर हामीले यो हेर्नु पनि अब अलिकति अब हाम्रो लेखहरूमा अब हामीले जसले जाँदा जे देख्छौँ
अब के अरे भवेश्वर सर, अब यहाँ अहिले तपाईँहरू ओगामेन दरबारमा आउनु भएको छ होइन, कतिजना हुनुहुन्छ अनि किन आउनुभएको, कहाँबाट आउनुभएको, कोसँग आउनुभएको एकचोटि बताइदिनुहोस् न।
होइन, यो लोकवार्ता परिषद नेपालको 14औं सङ्गोष्ठीको आयोजनाको सन्दर्भमा हामी यहाँ आयौँ। विशेषतः हामीले गौरव मानेका छौँ, किनभने हाम्रा युवा जनप्रतिनिधिहरू, हाम्रो
महेन्द्रदीप राई हुनुहुन्छ, 6 नम्बर वार्डको
महेन्द्र 6 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो 7 नम्बरको वडा अध्यक्ष हाम्रो कार्की भोजराज कार्कीजी, र उहाँहरूमा यो चेतना आउनु भने चाहिँ वास्तवमा चाहिँ एउटा यो विकासको लक्षण पनि हो क्या।
भोजराज।
मैले अघि पनि निवेदन गरेँ, यो रुइन्सहरू भग्नावशेषहरू दरबारको भनिन्छ, यिनीहरूलाई आज नै यहाँ उहाँहरू जस्तै पढालेखा, उहाँहरू जस्तै शिक्षित र केही गर्नुपर्छ भन्ने साथीहरूले चाहिँ नि अलिकता संरक्षण गरिदिनु भयो अथवा अलिकता खोजबिन गरिदिनु भयो भने यसले ऐतिहासिक महत्त्व त छँदै थियो, लिखत रूपमा पनि प्रमाणिक रूपमा पनि त्यो आउँछ र यसले चाहिँ एउटा इतिहास निर्माणमा चाहिँ ठुलो सहयोग गर्छ।
स्थानीय सरकारको दायित्व हो यो, त्यो उहाँले त्यो दायित्व गर्नु पर्यो।
दायित्व त छँदैछ, दायित्व त हुँदै हो, तर पनि के भने वास्ता गर्नु र वास्ता नगर्नुमा धेरै अन्तर पर्छ कि। दायित्व धेरै हुन सक्छन् अक्षरमा, तर के भने व्यवहारमा चाहिँ के भन्ने कुरामा उहाँहरू लाग्नु भएको छ, it's the great, वास्तवमा यो गर्नै पर्ने चिज हो।
अनि तपाईँ चाहिँ अब नेपालको इतिहासको धरोहर, इतिहासको विद, इतिहासको प्राध्यापक पनि, त्यो दृष्टिकोण हेर्दाखेरि चाहिँ यो के हो, कति समयसम्मको हुनसक्छ अनि कसरी के यसलाई चाहिँ उ गर्नुभएको छ?
त्यो जुन अघि हामी इँटा देख्यौँ नि, त्यो इँटा देख्यौँ नि,
हजुर, किनकि यो त दरबारको इतिहास पनि भनेको छ होइन। अब यो इतिहास
यो यसको यसलाई हेर्दाखेरि
तर्फबाट हिँड्दा हेर्दाखेरि
यसको चाहिँ वेटको कुरा, यसको साइजको कुरा र यसको चाहिँ नि मेटेरियल्सको कुरा हेर्दाखेरि चाहिँ नि सामान्यतः यो इँटा जुन हामीले चाहिँ काठमाडौँ भ्यालीमा पाउँछौँ त्योभन्दा फरक यो चाहिँ यसको चाहिँ नि यो बनावट छ।
हजुर हजुर।
त्यस कारणले यसलाई चाहिँ नि कमसेकम आर्कियोलोजीबाट आर्कियोलोजिस्टहरूले चाहिँ नि यसलाई चाहिँ नि डेटिङ गर्ने कुरा, डेटिङ गरिसकेपछि त्यसको चाहिँ नि हिस्ट्री आउने कुरा त्यो अभियसली आइहाल्छ। अझ त म अझ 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 अनुरोध चाहिँ म हाम्रो अध्यक्षज्यूहरूलाई के अनुरोध गर्छु भने नि, अलि सिरियस भएर गरिदिनु सक्यो भने यसले एउटा चाहिँ यो क्षेत्रको इतिहासलाई चाहिँ स्थापित गर्नलाई ठुलो महत्त्व। यो त कोसे ढुङ्गा हो यो, या यो क्षेत्रको भनौँ अब हिजोको चाहिँ नि मिडिएभल होला, त्योभन्दा अझै चाहिँ नि एन्सियन्ट हिस्ट्री, एन्सियन्ट पिरियडको हिस्ट्रीलाई चाहिँ नि जगेर्ना गर्नलाई र स्थापित गर्नलाई चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ। असाध्यै राम्रो ठाउँमा हामीलाई पुर्याउनु भयो। वास्तवमा हामी यति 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 चाहिँ नि उत्साहित थिएनौँ हिजो आज, तर चाहिँ हामी असाध्यै चाहिँ नि लोकवार्ता परिषद नेपालका तर्फबाट हजुरहरूलाई र पालिकालाई हजुरहरू मार्फत चाहिँ नि धेरै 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 आभार प्रकट गर्छौँ। किनभने हराएको दरबार, हराएको सभ्यता र संस्कृति, हराएको इतिहासलाई खोज्दै हुनुहुन्छ, यहाँसम्म पुर्याउँदै हुनुहुन्छ। यो चाहिँ साह्रै महत्त्वपूर्ण र अनुकरणीय कार्य हो।
अनि तपाईँ इतिहासको विद, तपाईँको बेगर इतिहासको सबै नीति निर्माणहरू नेपालमा तयार हुन्छन्। तपाईँको इतिहासको किताबमा यो दरबार चाहिँ कहाँनिर प्रयोग गर्नुभएको छ? कुनै स्थानमा लेख्नु भएको छ कि छैन?
छैन, केही थाहै छैन, के प्रयोग गर्नु नि त, अब
ए
म चाहिँ यो
बल्ल खोज्दै हुनुहुन्छ।
ए हजुर,
कार्यपालिका सदस्य
ए नमस्कार नमस्कार।
हिजो हामी एकपटक भेट्यो
हजुर हजुर
सम्बन्धी सुरुदेखि
बेली डाँडामै,
एक
लाग्नु
हजुर।
हिजो हामी भेटायो त होइन नि, हामी हिजो माथि खाजा
सेकेन्ड हो हो हो
अनि
खाँदा।
बेली डाँडा भेट्यौँ नि त है।
प्रवीण सर, उहाँलाई उहाँको ध्यान आएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने किराँतीहरू यता सम्पन्न भएपछि अनि उता काठमाडौँ उपत्यका उनीहरूले कब्जा गरेर कब्जा त्यो आफ्नो ढङ्गले त्यहाँ किराँती सभ्यता विकास भयो।
अब यसमा चाहिँ हजुर
पहिलो सहस्राब्दी ईसाभन्दा 1000 वर्ष अगाडि किराँतीको त्यहाँ फुल फ्लेज राज्य काठमाडौँ थियो, हामीले त्यहाँ बुझेका छौँ। भने पहिले पनि यतै राज्य छ, बिस्तारै उता गयो, फेरि लिच्छवीहरूसँग हारेपछि किराँतीले फेरि पूर्वै फर्के। त्यो यता फर्किनुभन्दा अगाडि त यहाँ संरचना थिए, उनीहरूले नागा थिए, नागाहरूलाई हराए, किराँती भए, किराँती उता गयो लिच्छवीले हराए। यो क्रम उस बेला सिकारी युगमा पनि चलेको क्रम हो यो। र सिकारीबाट किराँतीले काठमाडौँ पनि कृषिको थालनी गरेर त्यो कृषि सभ्यता विकास गरे, नदी सभ्यता विकास गरे। मैले भने तिनवटा सहर जहाँ अहिले छन् र उपनगरहरू त्यो सबै किराँती नाम गर्छ। वरिपरि डाँडा काँडा पानी खोला नाला सम्पूर्ण काठमाडौँका चाहिँ किराँती भाषामा छन्। त्यहाँ पनि लिच्छवीकालको अभिलेखमा धनबहादुरले भन्नुभएको छ, यो त पक्का यो हनुमान ढोका दरबारहरू बनाइयो, मर्मत गर्ने बेला यहाँनिर मर्मत गर्ने भयो, को आउँछ यहाँ? केदुम बाटो, त्यहाँ केदुम बाटो नियोजित राजाले मर्मत गर्न खोजे, कसले ए केदुम्बा तिमी आऊ, उसलाई नियुक्ति गरियो। त्यो केदुम्बाको नेतृत्वमा किराँती एक्सपर्टको नेतृत्वमा यहाँ मर्मत कामहरू भए।
अनि पछि कोलीहरू आए, हनुमानढोकाबाट दक्षिण, दक्षिण कोलीग्राम, यतापट्टि कोलीग्राम, ब्रिजी, अनि अहिले पर पर बसे ब्रिजीका रथ, ब्रिजी भन्ने जाति त्यो अलिक सामन्त राज्य खानु त्यहाँ रथ बनाए। तर बाटोको संरचना चाहिँ किराँतकालमा बढ्यो। त्यो सभ्यतालाई पोलिटिकली हराएर लिच्छवीले जुन स्थापना गरे बेसमा किराँती छ। किराँतीहरूको राज्यमा राज अन्तिम 300 वर्ष लगभग भित्र तलबाट बुद्धको पछि यता अब भागेर आएका, बचाउन बचेर भागेर आएकाहरूको ठुलै समूहहरू त्यहाँ छन्। मल्ल, कोली, ब्रिजी आदि, शाक्य, गुप्ता, आबीहरू गुप्तहरू छन्। आबीहरू त पहिले थिए, फेरि गुप्तहरू आए र लिच्छवीहरू पनि आए। लिच्छवीहरू शासनले उनीहरू चलाकी, उनीहरू शासनले बेस चाहिँ किराँती छ। त्यस्तै यो चाहिँ त्यो बेस हो। अब किराँती टेक्नोलोजी यो किराँती हो भने त्यो अगाडिको प्रमाणित भएपछि 2000 पहिलो सहस्राब्दी त के काठमाडौँमा छ, त्योभन्दा अगाडि सबै किराँती गएन नि त।
हो, एक्ज्याक्टली।
जाँदा एउटा एउटा केही वंश गए किराँती शासन गरे, अरू बाँकी फेरि राज्य किराँती राज्य यहीँ वरिपरि छ नि त। किन अब गढी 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 ठाउँ यस्ता कुरा अरू पनि पाइनुपर्छ।
अर्को हजुर, अर्को इम्पोर्टेन्स यसले के दिन्छ भने नि, जसरी किराँत सभ्यता जस्तो विशेषतः काठमाडौँ उपत्यकामा किराँत सभ्यताको जुन चाहिँ हामीले चाहिँ इन्फर्मेसन पाएका छौँ र खास गरिकन चाहिँ नि मातातीर्थ एरियामा, बलम्बु एरिया, मातातीर्थ एरियामा विशेषतः त्यो एरियामा भनिन्छ। अब यसले चाहिँ के प्रमाणित गर्न सक्छ भने त्यो टेक्नोलोजी, त्यो चाहिँ नि भनौँ न सभ्यता यही सभ्यतासँग त्यो जोडिया हो कि अथवा त्यहाँको भनौँ न त्यहाँको चाहिँ त्यो किराँत शासकहरू पराजित भएर आएर यहाँ विकास गरेर कि पराजित हुनुभन्दा अगाडि नै विकास गरेर त्यहाँ पुग्यो हो त। त्यो एउटा महत्त्वपूर्ण इतिहासको पाटो चाहिँ नि यो जुन हाम्रो यो दरबार जुन हामी भन्यौँ के ओगानेम होइन, त दरबार त भन्यौँ, दरबार त भनिहाल्यौँ, तर दरबारलाई प्रमाणित गर्नु त यो हो।
ओगामेन।
यसले चाहिँ नि के भने किराँत इतिहासलाई काठमाडौँमा शासन गर्ने किराँती राजाहरू, किराँत सभ्यता र यहाँ हाम्रो चाहिँ नि भनौँ न सोलुखुम्बुको चाहिँ नि यो थुलुङ दुधकोसीमा अवस्थित वडा नम्बर 6 मा अवस्थित यो दरबारसँगको रिलेसन के त? यसको चाहिँ नि रिलेसन भनेको ऐतिहासिक के हो, यसको चाहिँ नि के भने यो आर्किटेक्चरल के हो, र चाहिँ नि यो चाहिँ नि यो सिप विकासका कुरा छ नि, यो त्यस बेला नै इँटा बन्यो भने ठट्टा होइन नि,
यो
शैलीको थियो थिएन अलि।
किनभने अब इन्डियाको चाहिँ नि एकदमै कम ठाउँमा चाहिँ यस्तो विकास भएको के पाइन्छ, त्यस बेला पाइन्छ, धेरै पछि विकास भयो। जस्तो तपाईँको चाहिँ नि तिलौराकोटकै यस्तो चाहिँ पाइँदैन, त्यसलाई मतलब बुद्धकालीनभन्दा पनि अगाडि पनि हुनसक्छ। त्यस कारणले यो एउटा के भने माइल स्टोन भन्यो नि, इतिहासलाई हाम्रो प्राचीन इतिहासलाई चाहिँ नि मूल चाहिँ नि त्यो स्ट्रिममा ल्याउनलाई यो चाहिँ माइल स्टोनको रूपमा पनि काम गर्छ। त्यस कारणले यो महत्त्वपूर्ण छ। मैले फेरि पनि भने यो परिवेशमा यहाँहरूले जुन प्रयास गर्नुभएको छ यसले इतिहास निर्माणको काम गर्छ। र जे भेटिन्छ नि पाँचवटा चाहिँ नि 5 पेज 5वटा प्याराग्राफ मात्रै लेख्न सकियो भने पनि त्यो चाहिँ के भने इतिहास लेखनको एउटा चाहिँ नि बेस बन्छ किराँतकालीन इतिहास लेखनको।
हुन्छ, हस्।
एउटा कुनै न कुनै प्रकारको लेख चाहिँ यसपालि आओस्, यो प्रमाणित हुन बाँकी त सारा कुरा छ। तपाईँ किराँत हो भन्ने कुरा पक्का छ। आबिरहरू अलिक बढी शासन गरे, ती भैँसीवाला पनि अब गोपाल भैँसीहरूवाला हटाए गोपाल, किराँतीहरू हटाएका आबिर र गोपाल हो।
हो हो हो, महिषपाल पछि चाहिँ किराँत किराँत हो,
मानव तीर्थमा बसेका आबिर गोपालहरू हटाए किराँतीहरूले क्याप्चर गरे त्यो राज्य। त्यो आदिम कालको राज्य थियो, त्यो हटाउनु गाह्रो पनि थिएन। तर त्यो ठाउँमा सम्भावना देखेर खेतीको सम्भावना सारा कुरा देखेर सम्पूर्ण खेतीको त्यहाँ सुरुवात गरियो। त्यो ठिकै नेपालमा चाहिँ प्रवेश गर्ने खेती त्यो किराँत कालकै हो त्यो खेती, किनभने ठुलो पानीहरूको व्यवस्था गरे। त्यसैले उता किराँतीहरूको एउटा वंश र थुप्रो धेरै किराँती काठमाडौँ बस्दा कति सबै त जाँदैन नि त। यहाँ त वरिपरि त किराँती भयो नि त। आफ्नो राज्यमा त कति गढीहरू उस बेला बनेका पनि यस्ता कति अरू पनि गरेको पूर्वी नेपालभरि हुनुपर्छ।
कहाँ कहाँ होला नि होइन,
जब नागाहरू उतै लखेटिए, किराँतको यहाँ जमेर बसे, उता क्याप्चर गरे, हजार वर्ष शासन गरे, मिलिट्रीले उनीहरू कमजोर भयो। उनीहरूले यस्ता कुरामा ध्यान दिए, तर मिलिट्रीमा जस्तो मल्लहरूले मिलिट्रीमा ध्यान नदिँदाखेरि शाहले हारे त्यस्तै हो नि, किन स्ट्यान्डिङ आर्मीको कुरा कन्सेप्ट आइसकेको थियो नि त्यो।
पराजित भयो।
तर भारतभरि त किराँतीहरू अन्त अरू त्यो शासन थिए, त्यो मातृसत्तात्मक शासन सोसाइटी र अनि किराँतीको राज्य त्यहाँ थुप्रो दरबारहरू आफ्नो त्यसैमा त्यसैको ठाउँ जहाँ जहाँ उनीहरूले गरे त्यहीँ त्यहीँ लिच्छवीहरूले दरबार बनाए, त्यहीँ त्यहीँ मल्लहरूले दरबार बनाए, कन्टिन्युटी देखिन्छ संरचनाको।
तर हजुर हो नि, हो नि, हो नि, हो नि, हजुर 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 हजुर।
तर प्रारम्भिक टेक्नोलोजी किराँती हो भन्नु भन्नुहोस्।
अनि महेन्द्र
अब यसैमा मैले के जोडेँ भने यो जान्नेलाई श्रीखण्ड के भन्छ नि थाहा छैन, हामीलाई पनि थाहा छैन। तर के भने यो अझै टुट्दै फुट्दै नजाओस्, कमसेकम एउटा भए पनि सग्लो इँटा
जाऊ केही केही टुक्रै पनि त्यसो
होइन राखियो भने हाम्रो प्राइड भने यही हो, हाम्रो इतिहास र संस्कृति भने नै यही हो। त्यसैले यसको चाहिँ जग्गामा चाहिँ यसको चाहिँ पालिकाले यसै रूपमा चाहिँ कमसेकम त्यहाँ लिएर गएर एउटा चाहिँ ग्लासको बक्स बनाएर राखिदियो भने ए बाबा यो प्रमाण हो। भोलि त यो हामी त आवधिक हौँ नि, तर हाम्रो सोच र चेत त आवधिक होइन नि सर। हाम्रो सभ्यता खोज्ने भने यहाँहरू जुन लाग्नु भएको छ त्यो त आवधिक होइन नि सर,
जति हामीले तल पर्खालहरू देख्यो, यी सबै म्यानमेड हो नि, प्राकृतिक होइन।
यो त हो, थाहा छ हो, त्यो चाहिँ खोज्नै पर्ने।
तर कति हजार वर्ष अगाडि जान्छ त्यो पुरातत्वले भन्छ यी पर्खालहरू, यी
हस् ल ल, धेरै
अनि महेन्द्र सर, यसको बारेमा केही बताइदिनुहोस् न, यो तपाईँको वडामा पनि पर्छ होइन, के छ यो ओगामेन दरबारको बारेमा?
महत्त्वपूर्ण प्रमाण चाहिँ पर्खालहरू हो।
होइन के भन्ने सुन्ने कुरा छ।
धन्यवाद। पहिलो त लोकवार्ता परिषद नेपाल यहाँहरूको जुन भ्रमण दल छ, धेरै कुराहरू यहाँहरूले यो एउटा अन्वेषणकै क्रममा खोजकै विषय रहेको यो विषयमा यहाँहरूले जुन किसिमले चासोका साथ आउनुभयो, यो स्थलगत हामी निरीक्षण गरिरहेका छौँ। अब धेरै कुरा भन्नुभन्दा पनि यो चाहिँ यसको विषयमा धेरै कुराहरू खोजी हुने क्रममै छ। पत्ता के अरे यसको कुन समयमा भएको र एउटा यति हो, यहाँनिर दरबार कुनै न कुनै दिनमा दरबार थियो, यो ठाउँलाई चाहिँ क्षेत्र बनाएर शासन गरेको एउटा अवस्था थियो भन्ने कुराहरू चाहिँ धेरै कुराहरूबाट प्रमाणित हुन्छ जस्तो लाग्छ। त्यस हिसाबमा अब यसलाई अहिले हामीले आएर स्थानीय तहले थुलुङ दुधकोशी गाउँपालिकाले चाहिँ सबै थुलुङ राईहरूको एउटा आस्थाको केन्द्र जस्तो होइन, यसलाई चाहिँ यो आस्थाको केन्द्रको रूपमा यसलाई स्थापना गर्ने र सबै संसारभरका थुलुङ जातिहरूलाई चाहिँ यहाँनिर एउटा आफ्नो उत्पत्ति भएको थलो र आफूले चाहिँ इतिहास रचेको थलोलाई त्यही रूपमा चाहिँ बनाउनको लागि चाहिँ यसको प्रयासहरू भइरहेको छ र यसलाई पुरातत्व विभागमा पनि यसको सूचीकृत गरेर बाँकी कामहरू र यसको अन्वेषणको कुराहरू चाहिँ उत्खननको कामहरू गर्ने विषयमा चाहिँ हामी लागिरहेका छौँ।
त्यसले कन्फ्युज
र यति भन्न चाहन्छु र यो यसमा यहाँहरूले सबैले जुन किसिमले चासो दिनुभएको छ, चाँडै नै यसको केही कामहरू अगाडि बढ्छ र हामीले यसलाई चाहिँ गम्भीरताका साथ लिएका छौँ। र कसैले भने जस्तो यो कहिले गर्ने कसले गर्ने भन्दा पनि हाम्रै पालामा हामीले नै गर्ने हो र यो विषयमा सबैको साथ सहयोगमा हामी सफल हुन्छौँ भन्ने लाग्छ।
हामीले एक्ज्याक्टली
धन्यवाद।
हस्।
र उहाँ काठमाडौँमा एलम्बरका शासन लामो 32वटा किराँती राजाले शासन गर्दा यहाँ रजौटाले के भने यो थुलुङ चाहिँ एउटा रजौटा मात्रै
अनि त्यसपछि अर्को 7 नम्बर वडा अध्यक्षज्यू, अब तपाईँ उहाँहरूले चाहिँ यो किराँतको हो भनेर दाबी गर्दै हुनुहुन्छ। तपाईँहरू यहाँ तपाईँको यो क्षेत्र नजिकको क्षेत्रमा छ होइन, तपाईँहरूको यहाँले चाहिँ यहाँको समुदायले चाहिँ के भन्नुहुन्छ यो
पुरातत्व विभागले अगाडि
आवश्यक भयो होला।
ठाउँकोले चाहिँ यसबारेमा?
अब यो अब थुलुङ जातिहरूको एकदम
ए
हजुर,
उद्गम थलो होइन, यो मुलीदेल विशेष गरी अहिले मुक्ली भनेर भनिन्छ जुन अपभ्रंश भएर होइन, मुलीदेल,
मुडी मुडी मुली बेल।
मुलीदेल।
गाउँ
अब यो ओगानेम दरबार जुन स्थानीय सरकारले विशेष गरी यसको चाहिँ संरक्षण सम्वर्धन र यसको अध्ययन गर्नुपर्छ भनेर जब स्थानीय तहको चाहिँ निर्वाचन भयो, निर्वाचन भइसके पश्चात हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष असिम राईज्यू, उपाध्यक्ष सविता राईज्यू, अहिले कार्यपालिका सदस्य हाम्रो बुद्धि सर यहीँ हुनुहुन्छ होइन, उहाँहरू त्यो बेलादेखि नै यसको चाहिँ अध्ययनको लागि, यसको संरक्षणको लागि, अनुसन्धानको लागि चाहिँ काम अगाडि बढाइराखेको अवस्था हो। र हामी सबैले यसलाई चाहिँ स्वीकार नगर्ने भन्ने खालको जस्तो यो कुनै पनि हालतमा होइन, त्यो छँदा पनि छैन। हेर्नु, यो भएको यथार्थ कुराहरू चाहिँ इतिहासका कुराहरू हो। हामीले चाहिँ थोरै यो चाहिँ हिमाल गिरीले ओगानेम दरबार भनेर चाहिँ पहिला एउटा पुस्तक पनि लेख्नु भएको थियो। त्यो बेला जब म पत्रकारिता गर्थेँ त्यति बेला मैले त्यो अध्ययन पनि गरेको थिएँ। यो यथार्थ हो र यसलाई हामी सबैले चाहिँ यो हाम्रो एउटा सम्पत्ति हो, यो राज्यको नै सम्पत्ति हो, यो चाहिँ विशेष गरी यो नेपालको नै सम्पत्ति हो। यसलाई अध्ययन अनुसन्धान गरेर यसलाई लिपिबद्ध गर्ने, यसको संरक्षण सम्वर्धन गर्ने कुरामा हामी सबै लाग्नुपर्छ र लाग्नको लागि म अनुरोध पनि गर्छु। यहाँहरू विशेष गरी आउनु भएको छ, तपाईँहरूलाई म विशेष गरी धन्यवाद दिन्छु। यहाँहरूको पनि साथ सहयोगको चाहिँ हामीलाई खाँचो छ, आवश्यक छ। त्यसमा हामी स्थानीय सरकारतर्फबाट गर्नुपर्ने कुराहरू छँदैछ। यहाँहरू जस्तो चाहिँ जो इतिहास हुनुहुन्छ, इतिहासका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ विशेष गरी यसलाई सहयोग गर्नुहुन्छ भन्ने हाम्रो पूर्ण रूपमा आशा, विश्वास र भरोसा छ। धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो मेरो त विषय त्यो हो, एमए पनि मेरो पुरातत्वमा हो।
अब यहाँ हाम्रो यसको बारेमा बुद्धि सर, अब के छ, तपाईँहरूले यसको संरक्षण गर्ने सुरुवात गर्नुभएको रहेछ होइन, यो ओगामेन दरबारको बारेमा के त्यस्तो जानकारी के पाउनु भएको छ योभन्दा अगाडिको अध्ययनले?
हाम्रो बुद्धि सर, हजुर, कार्यपालिका सदस्य।
धन्यवाद हजुर। यो चाहिँ अब मैले सुरुमा अलिअलि थाहा पाउने हुँदाखेरि यो तल्लो गरामा चाहिँ, यो तल्लो पुछरको गरामा ठुलो गरा थियो, त्यहाँ
हजुर हजुर
हाम्रो अधिवेशनमा एउटा लेख आयो।
चाहिँ ठुल्ठुलो वालहरूको भग्नावशेषहरू थियो।
हजुर
पछि चाहिँ यो मकै छर्ने के गर्ने क्रममा अलिक तलतिर सारे के अरे यहाँ मान्छेहरूले र खेती लाउन थाले।
यो राम्रो यो बर्खाल खोलिदिनु, पुरातत्व विभाग ठाउँ खोलिदिनु, ठाउँ ठाउँ अलिक राम्रै खोलिदिनु, अनि उनले तल पनि जान्छ, कहिले कहिले
र यहाँ अब हामी त हाम्रो चाहिँ बाबाहरूबाट सुनेको कुरा होइन,
हजुर
जान्छ। त्यसो भए कति शताब्दी अगाडि भन्ने मेरो विचारमा चाहिँ एउटा किराँत शासन हुँदा यहाँ चाहिँ थरीहरूका आफ्ना आफ्ना थरीहरूका रजौटाहरू हुनुपर्छ।
सुनेको कुरा यो ओगानेम दरबार क्षेत्र। अनि अब यहाँ चाहिँ अब त्यो जुन खेतीपाती लाउँदा त्यो किराँती सभ्यतासँग जोडिएको जुन लेमाला भन्छ होइन, त्यो लेमाला अझै पनि पाउँछ यहाँ होइन, पहिले पनि पाइन्थ्यो।
किराँतले मानेर भेगा त्यो विशेष पनि भएको ऋषिबाबुले लेख्ने त्यही भन्छ, त्यो थुप्रै रजौटाहरू छन् किराँत शासकका छन्, त्यो अहिले मूर्ख छन् भनेको छु। त्यो त्यो किराँती अनि त्यो हिन्दू
त्यसपछि चाहिँ हामीले यो यसलाई संरक्षण गर्ने भनेर चाहिँ केही चाहिँ यो उहरू काँडेतारहरूले पनि बारेका थियौँ होइन।
पूर्वतिर बसेका मूर्खहरू तिमीहरू यहाँ मलाई मान्न आऊ भन्छ, मान्दैन किराँत भनेको।
हजुर
त्यो पोस्ट खन्ने बेलामा, त्यो पोस्ट गाड्ने बेलामा हामीले खन्दाखेरि चाहिँ पुरै चाहिँ रातो रातो खालको माटोहरू ठाउँ ठाउँ पाइयो कि, पुरै रातो डढेको माटो। त्यसले पनि चाहिँ के प्रमाणित गर्छ भने यो गढी हो, यो चाहिँ किराँत राजाको चाहिँ दरबार भएकै क्षेत्र हो भन्ने चाहिँ त्यसले पनि प्रमाणित गर्छ। र अब पुरातत्व विभागतिर पनि नगइएको होइन, सुरुमा मेरै पहलमा गइएको थियो।
हजुर
र यो एउटा चाहिँ ओगानेम दरबार भन्ने जुन पुस्तक दस्तावेज बनेको छ, हिमाल गिरीज्यूले लेख्नु भएको छ, त्यो माननीय चाहिँ हाम्रो गोपाल किराँती संस्कृत मन्त्री हुँदाखेरिको बखत म आफै नै पुगेको थिएँ त्यहाँनिर त्यो मन्त्रालयमा निवेदन लिएर संरक्षणको लागि। त्यति बेला दस्तावेज चाहिन्छ भन्ने कुरा भइसकेपछि अनि दस्तावेजको लागि चाहिँ गोपाल किराँतीज्यूले रु 1 लाख तोक पनि लाउनु भएको थियो। अनि त्यो पैसा चाहिँ हिमाल गिरीजीलाई नै दिएर, उहाँ लेखक पनि हो, उहाँले त्यो ओगानेम दरबार भन्ने चाहिँ पुस्तक लेख्नुभयो। त्यस पश्चात चाहिँ हामी फेरि हो हिमाल गिरी पारीपट्टिको, अनि त्यो दस्तावेज त्यो किताब र निवेदन लिएर फेरि चाहिँ हामी
हिमालजी यहीँको मान्छे हो, जुबुको हो,
ए ल म भन्छु, तर मिठाई चाहिँ सक्दैन।
संस्कृत मन्त्रालयमै गइसकेपछि फेरि त्यहाँबाट चाहिँ अब उत्खननको कुरा भयो होइन।
ए हुन्छ हुन्छ, ल म त्यहाँ भन्नु चाहिँ, तर मिठाई त भइहाल्यो, मिठा छैन रहेछ भने म भन्छु।
र टोली पनि आएको थियो यहाँ। टोली आएर सुरुमा एउटा गेट बनाउनु पर्छ, निर्माण गर्नुपर्छ भन्ने कुरा गर्यो। त्यसपछि क्षेत्रहरू हेऱ्यो, उत्खनन गर्नलाई एउटा सिग्नलको लागि चाहिँ गेट बनाउने खालको कुरा भइसकेपछि अनि त्यति बेला रु 12 लाख चाहिँ यहाँ छुटिएको छ है भनेर भन्नुहुन्थ्यो उहाँले।
ए ल हुन्छ, हस्।
अनि त्यसपछि अनि के के चाहिन्छ त, सम्झौता गर्न चाँडो आउनुहोस् भनेपछि उहाँले के भन्नुभयो भन्दाखेरि पहिलो नम्बरमा संस्थाको नाममा जग्गाको धनी पूर्जा भन्नुभयो।
त्यो जमिन आउनु पर्यो।
त्यति बेला हाम्रो नाममा थिएन, अहिले चाहिँ हाम्रो नाममा ल्याइएको छ। त्यति बेला चाहिँ संस्थाको नाममा थिएन। अनि त्यो भइसकेपछि फेरि यहाँ हाम्रो काका हुनुहुन्छ, उहाँको पिता पुर्खाको नाममा कसरी पर्यो त्यो पनि हामी सोधपुछ गर्दैछौँ। अनि उहाँको छोरीको नाममा पहिले नापी भएको रहेछ, छोरी अब विदेशतिर हुनुहुन्थ्यो। अनि पछि फेरि उहाँ आएपछि अनि बाबाको नाममा गरेर बाबाले हामीलाई पास गरिदिनु भएको छ। अझै थप्ने क्रम पनि छ।
हजुर।
अनि यो गेट बनाइएको छ, अब सुरुवात गरिएको छ, हजुर गरिएको छ।
होइन, सुरुवात यही हो।
अब पहिले चाहिँ के हो भन्नुहुन्छ भने यो सत्य नै हो, तर यहाँ चाहिँ सचेत मान्छे भएनन्, नागरिक सचेत भएनन्। बरु त्यो खेतीपाती लाउनेतिर लागे, त्यो ढुङ्गा पन्साउने अलि राम्रो बनाएर खेती लगाउनेतिर लागे, त्यसो भयो। योसँग जोडिएको चाहिँ तपाईँको कस्तो इतिहास छ भन्दाखेरि भनौँ न, यहाँको स्ट्रक्चर, यहाँबाट यो त्यार्सो बाटो चाहिँ पुरै यस्तो चाहिँ त्यो घर छाउने ढुङ्गा जस्तो के ट्याक ट्याक बाटो चाहिँ सानो, तर त्यो ओछ्याएको ढुङ्गा चाहिँ धेरै मान्छेले त निकाले बिचमा। यो पर चाहिँ हाम्रो चाहिँ भूमेथान छ है, ठुलो सिमलको रुख, त्यहाँ भूमि पूजा गर्छौँ। त्योभन्दा माथिल्लोपट्टि चाहिँ एउटा ठुलो चौर छ, अनि त्यो चाहिँ रामली राजाको चाहिँ टुँडी खेल अरे। त्यो टुँडी खेललाई वाच गर्नलाई, हेर्नलाई चाहिँ फेरि मन चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यो टुँडी खेलबाट यसरी 3 फन्का घुमेर माथि टपमा लगभग लगभग चाहिँ 3-4 मिटर 5 मिटर जति होला, त्यो हाइटमा राजपरिवारहरू बसेर अनि त्यो टुँडी खेललाई चाहिँ दृश्य अवलोकन गर्ने खालको चाहिँ त्यहाँनिर ठाउँ पनि छ। हाम्रो चाहिँ बुवाहरूले सुन्नुभएको कुरा पनि त्यही नै रहेछ। अनि त्यसपछि यो धनसार चाहिँ यो मुनि खेत छ, त्यो खेतमा थियो अरे धनसार चाहिँ। अनि त्यो कुरा त उहाँहरूले पनि सुन्दै सुन्दै आउनुभएको कुरा हो।
हो।
अब तथ्य चाहिँ हामीले अब वैज्ञानिक तथ्य चाहिँ अब खोज्दैछौँ। हजुर हजुर हजुर
फेरि हिजोको सिस्टम के थियो भने नि, अब सर त पत्रकारिता गर्नुभयो, सिस्टम के थियो भने पपुलेसन सानो, यही भनौँ यही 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 के पोल के भन्छ यही यो तल्लो र माथिल्लो हुनु पऱ्यो। यसैमै पनि राज्यको जनता अटेर यही राजा बसेर अथवा राज परिवारका मान्छे बसेर के भयो तिम्रो समस्या, के अप्ठ्यारो पऱ्यो, यसो गरौँ न त भनेर चाहिँ भनौँ एक किसिमको क्याबिनेट भनौँ अथवा चाहिँ संसद भनौँ जे भनौँ।
हस्
हजुर।
हस्, धन्यवाद। अब हजुर, अनि
अनि यो विषयमा जस्तो चाहिँ अघि मुलीदेल भनेर भन्नुभयो नि हाम्रो अध्यक्षले, यो मुली अहिले त मुक्लीदेल भन्छ होइन, अब मुलीदेल चाहिँ रहेछ पहिले चाहिँ।
हजुर हजुर
के हो त भने अब यहाँ राजा बस्ने, यहाँबाट छुट्टिएर देउसा गएको, अनि त्यसपछि जुबु गएको, काङ्गेल गएको, तिङला गएको। अनि यो मुलीदेलमा चाहिँ विशेष टाइममा अधिवेशन जस्तो रहेछ। मुली भनेको चाहिँ सल्लाह हाम्रो थुलुङ भाषामा, देल भनेको चाहिँ गाउँ, सल्लाह गर्ने गाउँ भनेपछि अधिवेशन जस्तो अब सरसल्लाह गर्ने चाहिँ मुलीदेल भनेर चाहिँ यसलाई भनिएको भन्ने चाहिँ हामी तथ्य रहेछ।
यहाँ राखेको। हस्, धन्यवाद।
लु धन्यवाद यहाँहरूलाई।
आज मिति 2000 बुद्धि सर हुनुहुन्छ यहाँको गाउँपालिकाको कार्यपालिका सदस्य।
हजुर। कार्यपालिका।
आज मिति 2082 साल जेठको 7 गते हामी मुक्ली सोलु नेपालमा रहेका छौँ। हस्, धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।